दर्शकबिन नमस्कार, म रेड स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी कुर्मी तपाईँ समक्ष आइपुगेको छु र दर्शकबिन तपाईँलाई हामीले देखाइरहेका छौँ अहिले बर्दिया जिल्लाको गुलरिया नगरपालिका जुन राधाकृष्ण चोक स्थितमा रहेको तपाईँको अहिले बेलुकातिर तपाईँको जिल्ला ट्राफिक प्रहरी कार्यालय र नेपाल प्रहरीको संयुक्त टोलीले तपाईँको अहिले यो व्यापक रूपमा तपाईँको ठाउँ ठाउँमा स्थान स्थानमा तपाईँको चोक चोकमा तपाईँको कडाभन्दा कडा रूपमा मापसे चेक गरिरहेको अवस्था छ। जुन कि यो तपाईँ गर्नु कारण के भन्दा दर्शकबिन, यो दुर्घटना न्यूनीकरण हुनको लागि र दुर्घटना ननिम्त्याउनको लागि तपाईँको ठाउँ ठाउँमा तपाईँको कडाभन्दा कडा रूपको चेक जाँच भइरहेको छ। र साथै यो जिल्ला ट्राफिक प्रहरी कार्यालय नेपाल प्रहरीको संयुक्त टोलीले तपाईँ चेक जाँच गराइराख्ने क्रममा तर कतिपय यहाँ गाडी पनि देखेको छ कि यिनीहरूलाई अटेरी तरिकाले एउटा आँखामा धुलो झोकेर पनि रोकिरहेको अवस्थामा रोक्दा पनि तर तपाईँको आँखा छलेर तपाईँको भागिरहेको अवस्था पनि थियो भनेपछि दर्शकबिन, तर पनि तपाईँको यो गुलरिया मात्रै नभएर, गुलरिया नगरपालिका मात्रै नभएर दर्शकबिन, तपाईँको बर्दिया जिल्लाको हरेक स्थान र हरेक कुना कुना र हरेक ठाउँ ठाउँ र हरेक चोक चोकमा तपाईँको भनेको अहिले मापसे चेक गर्नुका साथै लगभग बिहानको समयदेखि लिएर बेलुकासम्म तपाईँको जिल्लाको हरेक कुना क्षेत्रहरूमा तपाईँको ट्राफिक प्रहरी कार्यालय र तपाईँको नेपाल प्रहरी कार्यालयले भनेको कडा रूपमा कडा तपाईँको चेक जाँच गरिरहेको छ। र यो गर्नुले भनेको अहिले आम जनतामा एउटा खुसीको एउटा माहौल पनि छाइरहेको छ। किन भन्दाखेरि जुन यो नेपाल प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय जुन तपाईँको संयुक्त रूपमा तपाईँको अहिले चेक जाँच गरिरहेको अवस्थामा कतिपय घरमा एउटा खुसियाली पनि छाएको छ दर्शकबिन। त्यो खुसियाली छाउनु कारण के छ भन्दा कमसेकम घरका परिवारका घरका आमा बाउ श्रीमान श्रीमतीहरूले पनि तपाईँको कमसेकम मेरो बेलुका पख मेरो श्रीमान आउँदाखेरि अथवा मेरो छोरा आउँदाखेरि अथवा मेरो भतिजा आउँदाखेरि अथवा नाति आउँदाखेरि कमसेकम मापसे त गर्दैन उसले। मापसे जुन अहिले कडा रूपमा चेक जाँच गरिरहेको अवस्था छ, जुन कि यदि मापसे यति पनि गरेको अवस्थामा भेटियो खण्डमा ट्राफिक प्रहरी कार्यालयले र संयुक्त के भन्छ तपाईँको नेपाल प्रहरी कार्यालयले भनेको तपाईँको चेक जाँच गरेर त्यो यदि मापसे गरेको छ भने त्यसलाई तुरुन्त रोकथाम गरेर त्यसलाई बरु भोलि पख उसलाई के भन्छ स्रोत साधनहरू जुन भोलि पख बुझाइन्छ भने चाहिँ तर तत्कालको अवस्थामा रोकेर तपाईँको घर पठाइएको छ व्यक्तिहरूलाई। त्यसै गरी भनेको यो जुन अहिले तपाईँको बर्दिया जिल्लाको हकमा तपाईँको दुर्घटना एकदमै म्याक्सिमम मिनिमम भन्दा पनि मिनिमम तपाईँको अहिले दुर्घटना रोकिएको छ दर्शकबिन। र सबै एउटा यो बर्दिया को हकमा जुन यो ट्राफिक प्रहरी कार्यालय र तपाईँको नेपाल प्रहरी कार्यालयले जुन तपाईँको अहिले चेक जाँच गरिरहेको अवस्था जुन छ नि, र यसैले तपाईँ दुर्घटना एकदमै न्यून गराएको छ। जुन पहिला मात्रामा जुन हुन्थ्यो तर त्यो अहिले छैन, जुन कि अहिले धेरैभन्दा धेरै सुधार आउनुको साथै कडाभन्दा कडा रूपमा बिहानदेखि बेलुकासम्म ठाउँ ठाउँमा तपाईँको जिल्ला ट्राफिक प्रहरी कार्यालयका टोली र त्यसपछि नेपाल प्रहरी कार्यालयका टोलीहरू भनेको तपाईँको ठाउँ ठाउँमा तपाईँको चेक जाँच गरिरहेको भनेको रोकिरहेको अवस्था पनि छ। त्यसैले गर्दा सबैजना हामीले के भन्न चाहन्छौँ भन्दाखेरि यदि कसैले पनि यदि मापसे गरेको छ भने मापसे नगरिदिनु होला, किन मान मर्यादा एउटा प्रतिष्ठान आफ्नो नगुमाउनु होला। त्यो तपाईँले।